जसले रात दिन पसिना बगायो उसैको भान्सा रित्तो छ। दुःख गरेर उब्जाएको अन्न त न आफै खान पाइन्छ न बजारमा बेच्न। नेपालका पहाडी र ग्रामीण भेगमा अहिले एउटा यस्तो आतङ्क फैलिएको छ जसका कारण हजारौँ किसानहरू आफ्नो थातथलो छोडेर बसाइँ सर्न बाध्य छन्। हो, हामी कुरा गर्दैछौँ नेपालमा दिनानुदिन बढ्दै गइरहेको बाँदर आतङ्कको। नेपालका पहाडी र ग्रामीण भेगमा बाँदर आतङ्कले गर्दा मानिसहरू बसाइँ सर्न बाध्य भइरहेका छन्। यो एकदमै हाई इङ्गेजमेन्ट र संवेदनशील विषय हो। नमस्कार, म ख्यामकान्त अर्याल, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल ख्याम अर्याल एकाडेमीमा। आजको विषय छ नेपालमा बाँदर आतंक, किसानको पीडा र समाधान। वर्षभरि मेहनत गरेर लगाएको मकै, धान, कोदो, गहुँ, फलफुल र केही तरकारी एक घन्टामै बाँदरले नष्ट गरिदिँदा किसानहरू निराश बन्न थालेका छन्। कतिपय ठाउँमा त खेतीयोग्य जमिन नै बाँझो रहन थालेको छ। आजको भिडियोमा हामी नेपालमा बढ्दो बाँदर समस्याको कारण, यसको असर र सम्भावित समस्या समाधानबारे चर्चा गर्नेछौँ। नेपालमा बाँदर आतंक किन बढ्दै गएको छ त? पहिले बाँदरहरू जङ्गलभित्र नै सीमित थिए, तर अहिले अवस्था बदलिएको छ। यसका मुख्य कारणहरू हुन् जङ्गलमा आहाराको कमी, वन क्षेत्र र मानव बस्तीबीचको दूरी घट्दै जानु, बाँदरको सङ्ख्या बढ्दै जानु, गाउँघरमा खेती गर्ने जनशक्ति घट्नु र जमिन बाँझो रहनु, मानव र वन्य जन्तुबीचको द्वन्द्व बढ्नु, फलस्वरूप गाउँ, बजार र सहरसम्म बाँदरहरू पुग्न थालेका छन्। यसबाट किसानहरूमा पर्न गएको असर: आर्थिक क्षति, मकै, धान, गहुँ, कोदो, आलु तथा तरकारी बारी र फलफुल पाक्ने बेला हुनासाथ बाँदरको बथान आएर मिनेटभरमै सखाप पारिदिन्छन्। अर्को छ मानवीय सङ्कट। अब बाँदर खेतमा मात्र होइन, घरको झ्याल ढोका फोरेर भान्साभित्रै पस्न थालेका छन्। महिला, बालबालिका तथा वृद्धवृद्धाहरू असुरक्षित छन्। बसाइँसराई, केही परिवार बसाइँसराई गर्नुपर्ने अवस्थासम्म पुगेका छन्। बाँदर पाल्ने कि परिवार पाल्ने भन्ने स्थिति आएपछि धेरैले खेतीपाती गर्न छाडेका छन्, जसले गर्दा पहाडका गाउँघरहरू क्रमशः खाली घोस्ट भिलेजेस हुँदैछन्। यो समस्या किन यति धेरै बढ्यो त? प्राकृतिक सन्तुलन बिग्रिनु। वन जङ्गलमा बाँदरले खाने रैथाने फलफुल जस्तै काफल, कटुर, सल्लाका ठुटा आदि हराउँदै गए। वनमरा तथा मिचा प्रजातिका झार बढे। भोजनको खोजीमा बाँदर गाउँ पसे। सिकारी जीवको कमी। जङ्गलमा बाँदरको शिकार गर्ने चितुवा, वनबिरालो जस्ता हिंस्रक जनावरहरूको सङ्ख्या घट्नु, जसले गर्दा बाँदरको प्रजनन र सङ्ख्या अनियन्त्रित रूपमा बढ्यो। कानुनी अडचन। वन्यजन्तु संरक्षण ऐनका कारण बाँदरले असर गर्दा पनि यसलाई मार्न वा चोट पुर्याउन पाउँदैनन्। यो राष्ट्रिय मुद्दा बन्दै। बाँदर आतंक अहिले स्थानीय समस्या मात्र होइन, यो विषय संसदसम्म पुगेको छ। सांसदहरूले सरकारसँग तत्काल समाधानको माग गर्दै बाँदर नियन्त्रणका लागि स्पष्ट योजना ल्याउन आग्रह समेत गरेका छन्। सम्भावित समस्या समाधानका उपायहरू के हुन् त? अब प्रश्न उठ्छ, के बाँदर आतंक नियन्त्रण गर्न सकिन्छ? यसका केही उपायहरू छन्। वैकल्पिक खेती, अल्टरनेटिभ क्यास क्रप्स, लामो समयको लागि उत्तम उपाय हो यो। बाँदरले मन नपराउने वा खान नसक्ने बालीहरू लगाउने, जस्तै अदुवा, बेसार, कागती, टिमुर, ओखर, कुरिलो र कफी, जसले गर्दा किसानको आम्दानी पनि हुन्छ, बाँदरले बाली नष्ट गर्न पनि पाउँदैन। अर्को छ जैविक र आधुनिक प्रविधि। तत्काल नियन्त्रणका लागि सोलर वा इलेक्ट्रिक फेन्सिङ, खेतको वरिपरि हल्का करेन्ट लाग्ने जसले ज्यान लिँदैन तर तर्साउँछ तारबार गर्ने, बाँदर दगाउने बन्दुक वा यन्त्र, ठुलो आवाज निकाल्ने घरेलु वा आधुनिक यन्त्रहरूको सामूहिक प्रयोग, खुर्सानीको धुवाँ, वन क्षेत्र वा खेतको सिमानामा खुर्सानीको धुलो वा जैविक गन्ध आउने वस्तुहरू जलाएर बाँदरलाई टाढै राख्ने। अब राज्यको नीति र परिवार नियोजन, लामो दूरीको समाधान। सरकारले वैज्ञानिक तरिकाले बाँदरको बन्ध्याकरण गर्ने कार्यक्रम ल्याउनुपर्छ। बाँदर प्रभावित क्षेत्रका किसानहरूलाई विशेष कृषि अनुदान र बिमाको व्यवस्था गर्नुपर्छ। जङ्गलमा फलफुलका बोट बिरुवाहरू रोपेर इको पार्क वा वन्यजन्तु आरक्षकको अवधारणा ल्याउनुपर्छ। बाँदर पनि प्रकृतिको एउटा महत्त्वपूर्ण जीव हो, तर किसानको जीवन र कृषि उत्पादनलाई जोगाउनु पनि उत्तिकै आवश्यक छ। त्यसैले बाँदरको संरक्षण र किसानको हितबीच सन्तुलन कायम गर्दै वैज्ञानिक र दिगो समाधान खोज्नु आजको आवश्यकता हो। यदि समयमै समाधान खोजिएन भने नेपालका धेरै खेतीयोग्य जमिनहरू बाँझो हुने र कृषि उत्पादन र अझ ठुलो असर पर्ने सम्भावना छ।
बाँदर आतंक केवल एउटा किसानको समस्या होइन, यो नेपालको राष्ट्रिय खाद्य सुरक्षा र अर्थतन्त्रसँग जोडिएको गम्भीर मुद्दा हो। यदि बेलैमा स्थानीय सरकार र राज्यले यसको वैज्ञानिक समाधान खोजेन भने भोलि हाम्रा गाउँहरू बगर बन्नेछन्। हामी खाद्यान्नमा पूर्ण रूपमा परनिर्भर हुनुपर्नेछ। तपाईँलाई के लाग्छ, यो समस्या समाधान गर्न स्थानीय स्तरमा अरू के के गर्न सकिएला? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउन मद्दत गर्नुहोला। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्ता जानकारीमूलक भिडियोहरूका लागि ख्याम अर्याल एकाडेमीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।